यहाँ पहिला क्या खाल्टुङ खुल्टुङ थियो यार। जे होस् पाहुना आउँदा पनि हाम्रो काठमाडौँ रङ्गिँदा खुसी लाग्छ आफूलाई। Hello and नमस्ते टु you all. So सन्चै हुनुहुन्छ नि तपाईँहरू? दसैँको मौसम छ होइन, बाटो पुरा खाली खाली भइरहेछ। आफूलाई चाहिँ फेरि रुगा खोकी र ज्वरो लागिरहेछ क्या, बिसेको भएको छैन, हप्ता दिन भइसक्यो। भाइरल ज्वरोले गर्नु गऱ्यो भने अहिले चाहिँ यसो न्यु रोडसम्मको बाटो हेरौँ न के कस्तो भएछ भनेर यसो फ्रेस हुन हिँडेको छ। चिसोमा नहिँड्नु भन्नुभएको थियो डक्टरले, तैपनि खोकी लागि लागि भए पनि हिँडेको छ। दसैँ लाएर सब सुनसानै सुनसान छ भने बिरामी भएपछि चाहिँ लास्टै गाह्रो क्या, सास फेर्दा खोक्दा पनि औषधि नै आउने क्या। बिरामी चाहिँ कसैलाई नहोस् भन्छु म त, यस्तो गाह्रो हुन्छ नि। अब बाइक पनि अपडेट गर्ने बेला भइसक्यो, किन भन्नु न, अब चाहिँ 200 4V version 2मा न्यू टेक्नोलोजी एड भएको छ क्या। त्यसमा चाहिँ के एड भएको छ भने यो जुन अहिले ओडोमिटर देख्नु भएको छ नि, त्यसमा नयाँ फङ्सन के थपेको छ भन्दाखेरि ब्लुटुथ थपेको छ क्या। स्मार्ट टेक्नोलोजी भनेर लिएर आएको छ क्या अरे टिभीएसले। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यसमा चाहिँ के हुन्छ भने यसमा ब्लुटुथ कनेक्ट हुन्छ होइन, ब्लुटुथ डिभाइस छ जुन यो ओडोमिटरभित्र, र त्यो ओडोमिटर ब्लुटुथ चाहिँ हाम्रो मोबाइलमा कनेक्ट गर्न मिल्छ र मोबाइलमा कनेक्ट गरेपछि त्यहाँ एप हुन्छ, सबै थोक त्यही एपमा हुन्छ र त्यही एपलाई लिङ्क गर्छ यो ओडोमिटरले। त्यसमा चाहिँ के छ भने एउटा मेन मलाई मन परेको कुरा भनेको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ जुन हामीले लोकेसन ट्राभल गर्छौँ नि, जस्तै म यहाँबाट न्यु रोड ट्राभल गरिरहेको छु अरे सपोज होइन, भनेपछि हामीले मोबाइलमा म्याप सेट गर्छौँ क्या, र त्यही म्याप यहाँ देखाउँछ क्या। अनि अर्को कुरो भनेको जस्तै त्यो एपमा दुई तिनजना फ्रेन्ड्स सर्कलहरूको कनेक्ट गर्न मिल्छ होइन, जसले कारण चाहिँ यदि म अलिकति अगाडि छु, सरी है एकदम सन्चो छैन क्या। अनि के भन्दै थियो भने यदि हामी कनेक्ट छौँ र यदि साथीहरू पछाडि छुटेको छ भने होइन, त्यो पनि म्यापमै देखाइदिइरहन्छ होइन। अनि साथीहरूको बाइक ढल्यो अथवा एक्सिडेन्ट भयो भने पनि त्यो वार्निङ टाइपको म्यासेज आउँछ क्या, पपआउट म्यासेज आउँछ होइन, अनि हामीले थाहा हुन सक्छौँ। अनि के अब जस्तै हामी लङ टुर ट्राभल गर्दा अथवा सर्ट टुरै किन नहोस् होइन, केही गरी हाम्रो बाइकमा पेट्रोल सक्यो भने होइन, त्यसले नजिकैको पेट्रोल पम्पहरू म्यापमै देखाइदिन्छ क्या। अर्को फाइदा त्यो भयो होइन। अनि अर्को फाइदा के पनि छ क्या, अर्को फाइदा के छ भन्दाखेरि यहाँ एउटा बटन राखिदिएको छ क्या, यहाँनिर एउटा बटन राखिदिएको छ, जसले चाहिँ होइन कल आउँदाखेरि पनि त्यही नोटिफिकेसन आउँछ, कलको म्यासेजको होइन, मोबाइल ब्याट्री पर्सेन्टेज सबै यहीँ ओडोमिटरमै देखाउँछ हाम्रो होइन बाइकमै। अनि र यदि कल आएको छ इमर्जेन्सी कल हो भने अब यदि हामीले त्यो कल हेरेर इमर्जेन्सी हो उठाउन मन लाग्यो भने हामीले यहीँबाट पिकअप गर्न मिल्छ होइन, अथवा बाइक साइड लाएर पिकअप गर्न मिल्छ। अनि यदि होइन भने हामीले यहाँबाट डाइरेक्ट त्यो बटन प्रेस गरेपछि होइन त्यो कल रिजेक्ट हुन्छ क्या। त्यो एउटा पनि दामी लागेको कुरो हो मलाई। जस टिभीएसले अपडेट गरिरहेको छ र मलाई पनि त्यो बाइक लिउँ भन्ने, जस्तै यो बाइकलाई एक्सचेन्ज गरेर त्यो लिउँ भन्ने सोच बनाइरहेको छु म पनि। तर इन्डियामा भर्खर लन्च भएको, नेपालमा आउन लगभग छठपछि नै आउँछ जस्तो लाग्छ मेरो विचारमा। तर मैले मोस्ट अफ the comment हेर्दाखेरि 200 बाइकको सेगमेन्टमा क्या, 200 सिसी बाइक सेगमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा 5 गियर मात्र छ क्या।
अनि मान्छेहरूले चाहिँ के, हामी जस्तो बाइकर्सहरू राइडरहरूले चाहिँ के कमेन्ट गरिरहेको छ भने 6 इयरलाई वेटिङ गरिरहेको छ क्या। त म पनि सोचिरहेको छु न अपाचीले फेरि मतलब टिभीएसले फेरि 6 गियर पनि लिएर आउँछ कि भन्ने आश पनि छ कता कता। अब हेरौँ के हुन्छ। तर स्मार्ट टेक्नोलोजी लिउँ कि नलिउँ म आफै दोधारमा परेर बसिरहेको छु। अब हेरौँ। एक दुई फोन आयो मेरो। हो यस्तो बेला चाहिँ स्मार्ट बाइक काम लाग्छ क्या।
A few moments later.
यस्तो बेलामा चाहिँ त्यही बाइक काम लाग्छ क्या, इमर्जेन्सी कल हो कि होइन भनेर हेर्नको लागि। वाह यहाँ पनि बा यो बाटो नि पिच भएछ त। बस मार्दी लाउन बाँकी रहेछ यहाँ ट्राफिक लाइन क्या। यहाँ पहिला क्या खाल्टुङ खुल्टुङ थियो यार। यो सब कमाल चाहिँ होइन चाइनिज, ए चाइनिज होइन चाइनाबाट प्रेसिडेन्ट चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यसैको लागि भन्ने सुनेको थिएँ मैले होइन। I am not sure. जे होस् पाहुना आउँदा पनि हाम्रो काठमाडौँ रङ्गिँदा खुसी लाग्छ आफूलाई। केही समयको लागि भए पनि काठमाडौँको मुहारहरू फेरिन्छ क्या होइन। हामी पाहुना आउँदा मात्र घर रङ्गाउने भयो क्या, बानी बिग्रिसक्यो हामी नेपालीहरूको। हामी पाहुना आउनुभन्दा अगाडि पनि किन रेडी गरेर राख्दैनौँ क्या आफ्नो। वा यहाँ पुरा लाइनिङ साइनिङ सब गरेको छ, सायद यही बाटो आउने हो कि अब चाइनाको प्रेसिडेन्ट पनि, त्यही भएर होला। मलाई चाहिँ जहाँसम्म चाइनाको प्रेसिडेन्ट जे हुनुहुन्छ नि, जहाँ जहाँ जानुहुन्छ नि त्यो बाटो चाहिँ रङ्गिन्छ। ल हेर्नु यहाँ पुरा कलर लगाएर फेरि यहाँबाट छैन। यस्तै हो कि हामीले अरूको देखासिकी गरेर चल्ने गर्छौँ। हामी कति जेल होला कि यसरी अर्काको देखासिकी गर्दै चल्ने। यहाँ पनि कलरिङ भएछ, पिच पनि भयो त। एकचोटि जाउँ, जानुपर्ने त यहाँबाट भित्र हो, यहाँसम्म मात्र पिच छ। दसैँको माहौल, फुटपाथ पनि भरिङ। ल कपडा पसलको तरो भइरहेछ, सरसफाइ हुँदैछ। यस्तो बेला बाइक गाडी बिग्रिनु तनावै हो। मैले नि सानोतिनो बाइक बिग्रिँदा यस्तो हुन्छ भनेर सिक्नुपर्ने, सिकै छैन। कहिलेकाहीँ यस्तै प्रब्लममा परिन्छ अनि गाह्रो हुन्छ। भनिन्छ नेपालीहरूले दुःख पाएन भने केही पनि सिक्दैन भन्छ, तर म त्यसलाई मान्दिनँ क्या त्यो भनाइलाई। म चाहिँ के भन्छ, जबसम्म आफूले दुःख पाउँदैन नि तबसम्म हामीले भोग्दैनौँ क्या, त्यो कुरा थाहा पाउँदैनौँ भन्नुपर्छ चाहिँ। नेपालीहरू के प्रायः जो पनि हुन्छ नि मान्छे हो यार, गल्तीबाटै सिक्दै जानु त हो नि। तर कतिपय कुराहरू फिल्मबाट अथवा अरूकोबाट इन्सपायर भएर नि गल्ती गर्दैनौँ हामी। कस्तो बाइक चलाउने बिर्स्या जस्तो फिल भइरहेको छ हो त यो बिरामीले गर्दा। 5-6 दिनपछि बाइक चलाएको कस्तो खुसी फिल भइरहेछ क्या। हुन्छ नि साँडेलाई बाँधेर जङ्गल छोड्दा जस्तै फिल भइरहेछ मलाई। मैती देवी त राति अँध्यारोमा त पुरा लाइटै लाइटले तिहार जस्तै भएको छ भन्दै थियो साथीले। हेरौँ त अब कतिको उज्यालो राखेको छ। ओ my God, बुवा राति साँच्चीकै मजै हुन्छ जस्तो छ हौ। सँगसँग हालेर बेस राम्रो बनाएर रहेछ यहाँ नि। ओ बाफ्रे, लटाइ चङ्गा त कति हो कति हो त्यो पसलमा त। वा के हो, नयाँ ठाउँमा आयो जस्तै फिल भइरहेको छ यहाँ त पुरै। Wow, amazing.